हामी सबै भावुक भयौँ। के नेपाल यति कमजोर हो? केही घण्टाभित्र नै पुरै देशलाई जलाउन सक्ने के भयो यो? हामी सबैले समीक्षा गर्नुपर्ने अवस्था आयो। यो राष्ट्र जो इतिहासमा हाम्रा पुर्खाहरूले ठूलो सङ्घर्ष र बलिदान गरेर यसको स्वतन्त्रताको रक्षा गरे, राष्ट्रिय स्वाधीनताको रक्षा गरे, नेपाली जनताको आत्मसम्मानको रक्षा गरे, हामी यो पुस्ता 21औं शताब्दीका हामी नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू के साँच्चै यति कमजोर भएको हो? हाम्रो राज्य संयन्त्र यति कमजोर भएको हो? हाम्रो सेक्युरिटी फोर्स यति कमजोर भएको हो कि सबै विध्वंस हुँदा पनि जोगाउन नसक्ने ठाउँमा पुगेको हो? हाम्रा राजनीतिक पार्टी र नेताहरू यति कमजोर भएको हो कि हेर्दा हेर्दै देश जलेको अवस्था जो बन्यो, यो सबै निकै गम्भीर विषय हो। आदरणीय जनसमुदाय, यो निकै असाधारण परिस्थिति हो। हामीले यो नेपाली कम्युनिस्ट पार्टी गठनतिर अगाडि बढ्नुको हाम्रो मकसद, उद्देश्य भनेको यो राष्ट्रको आत्मसम्मानलाई फेरि उत्प्रेरित गर्ने, नेपाली जनतालाई जागृत गर्ने, हामी आफै बदलिएर फेरि एकचोटि राष्ट्रको निम्ति र जनताको निम्ति जरुरी पर्छ भने जस्तोसुकै बलिदानको निम्ति पनि तयार हुने संकल्प लिएर हामी तपाईँहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, म पुरै गम्भीरताको साथ तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामी नजागेसम्म नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको समृद्धिको चाहना पुरा हुनेवाला छैन। त्यसकारण हामी तपाईहरूसँग अपिल गर्न, तपाईहरूसँग अनुरोध गर्न, हामी सच्चिन्छौँ भन्ने तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न उपस्थित भएका हौँ। हामीले यो एकताप्रति अघि माधवजीले भनि नै सक्नुभयो, मैले लामो भन्नु छैन। चाहे गएको कार्तिक 19 गतेको एकीकरण घोषणा सम्मेलनको कुरा होस् या कार्तिक 26 गतेको हाम्रो कमरेड भीम रावल जानुभयो, कमरेड भीम रावल प्रवेश गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी र यसका नेताहरू नै हाम्रा असली अभिभावक रहेछन् भन्ने बुझेर सयौं र हजारौंको संख्यामा जेनजी युवाहरू हाम्रो पार्टीसँग जोडिराख्नु भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र हामी हुन त हामीले एकताको पहल पहिला पनि नगरेको होइन, तर यो पटक नेपालको इतिहासमा एकैसाथ 15वटा पार्टीहरू एकताबद्ध भएर आत्मसमीक्षा गरेर हामी बदलिन्छौँ, हामी नेपाली जनताको सेवामा अझ समर्पित भएर लाग्नेछौँ भन्ने संकल्प गरेर तपाईँहरूको अगाडि उपस्थित छौँ। यो एकता सभा एउटा संकल्प सभा पनि हो। हामी विगतका कमजोरी दोहोरिन दिने छैनौँ। हामी नेपाली जनता, यो देशका सबै उत्पीडित वर्ग, मजदुर, किसान, सबै उत्पीडित जाति, जनजाति, दलित, महिला, मुस्लिम, थारू, सबै उत्पीडित समुदायसँगको सम्बन्धलाई अझ दह्रो बनाउनेछौँ र उनीहरूको हक अधिकारको निम्ति एउटा अर्को लडाईँ लड्नेछौँ भन्ने प्रतिबद्धताको एकता पनि हो यो। त्यसकारण यो सभा एउटा नयाँ संकल्प र प्रतिबद्धताको सभा पनि हो। हामी तपाईहरूको अगाडि उभिएर एकचोटि फेरि तपाईहरूलाई साक्षी राखेर भन्न चाहन्छौँ, यो राष्ट्र अहिले जति ठुलो सङ्कटमा कहिल्यै थिएन। त्यसकारण हामीले यो एकता खालि एउटा चुनाव जित्नको लागि मात्रै गरिएको एकता होइन। आज हामीले भदौ 24 गते जो विध्वंस देख्यौँ, हामीले आफ्नै आँखा अगाडि सिंहदरबार जलेको देख्यौँ, सर्वोच्च अदालत जलेको देख्यौँ, हाम्रो संसद भवन जलेको देख्यौँ, देशभरिका प्रहरी बीटहरू जलेको देख्यौँ, पार्टी कार्यालयहरू जलेको देख्यौँ र केही घण्टाभित्रै देश विध्वंस भएको तपाईँ हामी सबैले देख्यौँ। हामी सबैको मन धेरै संवेदनशील भयो। मात्रै होइन, झन्डै 40-41 वर्ष अगाडिदेखि लगातार भएका सहकार्य, संवाद र आन्दोलनको बीचबाट एकताको एउटा नयाँ परिस्थिति सिर्जना भएको हो। म यति मात्रै यो हठात भयो कि नेताहरूले भन्ने यदि कसैलाई लागेको छ भने त्यो सत्य होइन।
तर म यतातिर व्याख्यामा अहिले जान चाहन्न। म के कुरा भन्न चाहन्छु भने पछिल्लो जेनजी आन्दोलन, नयाँ युवा पुस्ताको आन्दोलनबाट जसरी हामी सबैलाई घचघच्याउने काम भयो, हामीले अझ गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने, आफूलाई सच्याउनु पर्ने र युवाहरूको भावना र मानसिकता र चाहना अनुसार, नेपाली जनताको आवश्यकता र चाहना अनुसार आफैलाई बदल्नु पर्ने ऐतिहासिक आवश्यकता हामीलाई महसुस भयो। कमरेडहरू र आदरणीय जनसमुदाय, तपाईहरू हिजो जनयुद्धमा निकै ठुलो त्याग र बलिदान गरेको प्रदेश हो यो। जनआन्दोलनमा अघि माधवजीले भने जस्तो धेरै ठुलो पहल लिएको प्रदेश पनि हो यो। र अहिले जेनजी आन्दोलन, युवाहरूको आन्दोलनले हामी सबैलाई एकचोटि फेरि आफ्नै कामहरूको बारेमा समीक्षा गर्न अझ बढी उत्प्रेरित गर्यो। हामीले हाम्रो जनतासँगको सम्बन्धमा कहाँ कहाँ कमी गर्यौं, जनताको चाहना अनुसार सुशासन कायम गर्न, आर्थिक समृद्धि हासिल गर्न, किसानहरूको हक हितका निम्ति केन्द्रित भएर हामीले विभिन्न खालका विकास परियोजनाहरू अगाडि बढाउन, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा, उद्योग, व्यवसाय, पर्यटन हरेक क्षेत्रमा हामीले लिनुपर्ने पहलमा कहाँ कमी भयो त्यसको समीक्षा गर्नु पर्यो र हामीले आन्दोलनलाई एकताबद्ध गर्ने सन्दर्भमा कहाँ कमी गर्यौं त्यसको समीक्षा गर्नु पर्यो। हामी समीक्षामा लाग्यौं। आदरणीय जनसमुदाय, यो सभा पार्टी एकता सन्देश सभा त्यही आत्मसमीक्षाको, त्यही इतिहासको समीक्षाको, आफ्ना कमी कमजोरी खोतल्ने र त्यसलाई सच्याउने प्रतिबद्धताको अभिव्यक्ति हो। म यो पार्टी एकता सन्देश सभा आत्मालोचना सभा पनि हो। हामी अहिले कमरेडहरूले भन्नुभयो 15वटा पार्टी एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। यसका साथै थुप्रै जेनजी पुस्ताका युवाहरूले अब बिस्तारै उत्साह र उमङ्ग जो देशभरि छायो त्यो सन्दर्भ होस् या अस्ति मङ्सिर 11 गतिको फेरि अर्को एकीकरण र समायोजन कार्यक्रम जसरी देशभरि एउटा नयाँ सन्देश प्रवाहित भयो, फेरि एउटा नयाँ आशा, नयाँ भरोसा जागृत भएको छ र हामीलाई विश्वास छ हिजो सुदूरपश्चिममा भएको विशाल सभा र आज यो लुम्बिनी प्रदेशको दाङ सदरमुकाम देउखुरीको यो लमहीमा भएको यो असाधारण विशाल सभा, मलाई त अझ अद्भुत तपाईँहरू लागिराखेको छ। तपाईँहरू अहिलेसम्म पनि चल्नु चल्गाउनु नै भएको छैन। सबै बडो धैर्यताका साथ अनुशासित रूपले तपाईँहरू हाम्रो कुरा सुनिराख्नु भएको छ। तपाईँहरू सबैलाई म हृदयदेखि फेरि अभिनन्दन भन्न चाहन्छु। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले के साबित गर्नुभयो भने हामीले आफू सच्चिन गरेको संकल्पलाई तपाईँहरूले अनुमोदन गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामीले पार्टी एकताको जो ऐतिहासिक पहल गर्यौं त्यसलाई तपाईँहरूले अनुमोदन गरिदिनु भएको छ र देश विदेशमा एउटा सन्देश आज दाङ देउखुरीको लमहीबाट फेरि एकचोटि सम्प्रेषित गरिदिनु भएको छ। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपालमा देशभक्ति, राष्ट्र बचाउने सबभन्दा भरपर्दो वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, भावनात्मक ढङ्गले सबभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने गरेका छन्। 6 सालदेखि आजसम्मको इतिहास हेऱ्यो भने कम्युनिस्टले नै देशको रक्षाको निम्ति ठुल्ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेका छन्। चाहे जनयुद्धमा हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरूको र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई लाल सलाम भन्न चाहन्छु। एउटा भनाइ छ, जुन देख्दा जुनै राम्रो, घाम देख्दा घामै राम्रो। त्यो भने जस्तै हिजो सुदूर पश्चिम प्रदेशको धनगढीको सभा हेर्दा यस्तो सभा त अन्यत्र हुँदैन कि भन्ने लागेको थियो, तर आज फेरि लुम्बिनी प्रदेशको सदरमुकाममा आयोजित यो विशाल जनसभा हेर्दा यो ठुलो हो कि त्यो ठुलो हो भनेर छुट्याउनै गाह्रो पर्ने भयो। तपाईहरू सबैलाई अभिवादन भन्न चाहन्छु, तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदाय, मभन्दा पहिला बोल्ने धेरै वक्ता कमरेडहरूले धेरै सुन्दर र सटिक रूपमा विषयहरू राखिसक्नु भएको छ र अन्त्यमा कमरेड माधव कुमार नेपालले धेरै कुरा हाम्रो पार्टी के गर्न चाहेको छ भन्ने बारेमा पनि विस्तारपूर्वक नै आफ्ना प्रतिबद्धताहरू, पार्टीका नीति र दृष्टिकोणहरू राखिसक्नु भएको छ। त्यसकारण मैले तिनै कुरालाई फेरि दोहोर्याएर भनिराख्न आवश्यक ठानेको छैन। आदरणीय जनसमुदाय, तपाई हामी सबैलाई थाहा छ, लामो सङ्घर्ष र धेरै ठुलो बलिदानपछि नेपालमा संविधान सभा आयोजित भयो र संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा पनि भयो। हामीले विभिन्न समयमा विभिन्न रूपमा राष्ट्रको पक्ष र जनताको पक्षमा काम गर्ने कोसिस गरे पनि भनेको जस्तो परिणाम निकाल्न सकिएको थिएन र हामी बिस्तारै कहाँ त्रुटि भयो, गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो भनेर हामी समीक्षा गर्दै थियौं। तपाईहरूलाई पक्कै सम्झना होला, हामीले विभिन्न अभियान मार्फत नेपाली जनता सामु गएर त्यो समीक्षाको प्रक्रिया अगाडि बढाउँदै पनि थियौं र हामी फेरि कम्युनिस्ट आन्दोलनको एकताको निम्ति फेरि एकचोटि नयाँ प्रयास र पहल गर्नुपर्छ भनेर हामी लाग्दै पनि थियौं। कमरेडहरू र आदरणीय जनसमुदाय, आजको कुरा होइन, 2041-42 सालतिर कमरेड माधव कुमार नेपाल र म समेत धेरै पञ्चायत विरोधी आन्दोलनको बारेमा संवाद र सहकार्य गर्ने गर्थ्यौं। 42 सालदेखि 46 सालसम्म अनि जनयुद्ध सुरु भएपछि पनि हामी लगातार संवादमा भइ नै राख्यौं र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण प्रक्रियामा पनि हामीले सहकार्य गर्यौं। आदरणीय जनसमुदाय, म तपाईहरूलाई यति मात्रै स्मरण गराउन चाहन्छु, हाम्रो संवाद सहकार्य आजको होइन, केही महिना अगाडि, केही वर्ष अगाडिको।